दर्शकवृन्द, यति बेला हामी धारपानी जाने पुलनिर आइपुगेका छौँ। यो भत्किएको पुल देख्न सक्नुहुन्छ। यो वर्षायामले चाहिँ पुल भत्काएको थियो र यो पुल अझै पनि पुनर्निर्माण भएको छैन। हुन त बर्खायाम पनि अब अझै पूर्ण रूपमा सकिएको छैन। रमाइलो दृश्य के हो भने यो पछाडि तपाईँले देख्नुभएको हरियो जमिन थियो जुन, त्यो जमिन पुरै बर्सातमा भेलले डुबेको थियो। यो सँगै तपाईँ देख्न सक्नुहुन्छ यो पछाडि बालुवा मात्रै भएको जमिन देखिरहेको छ। यो बालुवा थिएन जुन दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अर्को भिडियो पनि देखाइरहेको छु। यो यति रमाइलो देखिएको थियो, यति भेलले चाहिँ तहसनहस पारेको थियो। यो नजिकै देखिरहेको यो मेरो टाउको छेउबाट देखिरहेको घरसम्म पनि पानी डुबेको थियो। अहिले भने एकदम रमाइलो मौसम छ, उज्यालो छ, घाम लागेको छ, कतै कतै बादल छ। यो समयमा तपाईँ देख्न सक्नुहुन्छ यो घोराइबाट आउने बाटो हो र हामी यसरी यो बाटो गएर चाहिँ हामी यतातिर धारपानीको पुल छ, यो पुल क्रस गरेर हामी धारपानी अथवा उतातिरका गाउँहरूमा जाने गर्दछौँ। र अहिले यो रमाइलो मौसममा हामी यहाँ पुलको अवस्था र पुलको अवस्थासँगै यहाँ हामी आएका थियौँ र हामीले तपाईँलाई देखाइरहेका छौँ। यो रमाइलो दृश्य, एकदमै हरियो वन जङ्गल देखिएको छ यो साउन महिनामा र अत्यन्तै रमाइलो देखिएको छ। यो धानका खेतहरू छन् र बादल, यो प्रकृति अत्यन्त रमाइलो देखिएको छ। हामी देख्न सक्छौँ यतिखेर यो धारपानी जाने बाटो घोराई उपमहानगरपालिका स्थित 6 नम्बर वडा, वल्लोतिर पल्लोतिर सायद 5 नम्बर वडा पर्छ होला। यो तपाईँले देख्नुभएको दृश्य छ जुन होटेल हो, यो रेस्टुरेन्ट जो पानीले धपक्कै ढाकिएको थियो र डुबेको थियो, अहिले भने राम्रो देखिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो घर देखिएको छ। तर जति बेला हामी यहाँ आएका थियौँ बर्सातमा भेलमा यो पुरै ढाकिएको थियो, यो जमिन पनि ढाकिएको थियो, जुन हरियो देखिरहेको थियो सबै पानीले ढाकेको थियो यो खेतहरू। र जुन देखिराख्नु भएको छ यस्तो थियो। बर्सातमा यो क्षेत्रमा यसरी डुबान पर्नु सामान्य रूपमै लिइन्छ, किनकि यो बबई नदीको किनारमा बबई नदीको सतहसँगै बनेको कारणले गर्दाखेरि पनि यो बेला बेलामा डुबानमा आउने गर्दछ र यसलाई सही तरिकाले पहिचान गरिकन कहाँबाट कसरी हुन्छ तटबन्धन गर्ने हो भने यो सुरक्षित हुन्थ्यो होला भन्ने चाहिँ लागेको छ। र अहिलेलाई भने हामी छुटौँ। रमाइलो दृश्य देख्नुभयो। आगामी दिनहरूमा यस्तै ठाउँहरूमा गएका भिडियोहरू तपाईँहरूलाई हामी अवश्य पनि देखाउनेछौँ। हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। The vlog of Shant.